दर्शकबिन नमस्कार, मेरो नाम हो भीम मगर। दर्शकबिन, यतिखेर म चाहिँ कैलाली जिल्लाको बर्दगोरियामा आएको छु। गए राति हिजो चाहिँ टुरिस्ट भिसामा आएका 65 वर्षे स्टेफन गोर यहाँ चाहिँ टुरिस्ट भिसामा आएका थिए र यो घरमा बस्नुहुन्थ्यो। यो बर्दगोरिया गाउँपालिका 4 निमा भोजीमा चाहिँ उहाँसँगै बस्नुहुन्थ्यो। हिजो चाहिँ मृत अवस्थामा फेला परिसकेपछि आज हामी चाहिँ उहाँको घरमा आएको छौँ। खासमा के भएको थियो? स्वागत छ हजुरलाई।
नमस्कार। एक्चुअली उनी हाम्रो अङ्कल हुनुहुन्छ, इन्डियामा हाम्रैसँगै बस्नुहुन्छ। अनि जहिले पनि उनी इन्डिया निस्किएपछि श्रीलङ्कन जान्छन्। अनि म भने कि हामी नेपालको हुन्, अनि त्यही लागि उनीले भन्यो नेपाल पनि हेर्नु चाहन्छु म, तपाईँको एरिया पनि हेर्न चाहन्छु।
यहाँ चाहिँ आएको कति महिना भयो? लगभग 7 महिना
7 महिना घुमघाम गर्नेको लागि आउनुभयो, डोटी लाना लिएर जानेको लागि आउनुभयो।
घुम्नको लागि यहाँ चाहिँ आउनुभयो।
अनि त्यसपछि उनी अक्टोबरमा आउनुभयो यहाँ।
तपाईँको चाहिँ कति लामो ऊ थियो, उहाँलाई चिन्नुहुन्थ्यो कति लामो?
15 साल 20 साल हुन लागेछ।
20 साल।
हजुर, म वकिल हुँ, हाइकोर्ट बेङ्गलोरको।
तपाईँले के काम गर्नुहुन्छ? ओके, इन्डियाको।
हजुर,
तपाईँ वकिल हुनुहुन्छ, उहाँलाई चाहिँ घुमाउनको लागि यहाँ नेपाल आउनुभएको थियो।
मेरो उहाँ गेस्ट हाउस अनि सोलर अनि आश्रम छ। अनि उहाँमा सोलरको लागि अङ्ग्रेजीहरूले सबले भलन्टियरको लागि प्रोग्राम छ मेरो उहाँ इन्डियामा। अनि त्यहीको लागि उनी जोइन भयो। अनि त्यसपछि नेपाल आउने कुरा भयो। अनि घुमघाम गर्नेको लागि त्यो अक्टोबरमा आउनुभयो होइन पहिल्यै। अनि म जनवरीमा आएँ। अनि घुमघाम रेडी गर्नेको लागि आयो। अनि अर्को हप्ता जाने प्लान थियो। अनि यो हप्तामा अलि उनको मुटुको प्रब्लम भयो पहिला जनवरीमा।
भिसा एक्सपायर भएको थियो कि थिएन?
भिजा एक्सटेन्ड गरेर पछि हार्ट एट्याक भयो उनको जनवरीमा। जनवरी 18 तारिकको उनको धनगढी गएर भिजा एक्सटेन्ड गरिदिए होइन हामी। अनि पछि उनलाई हार्ट एट्याक भयो। अनि पछि सुक्कड लिएर गयो हस्पिटल। अनि सुक्कडले भन्यो कि धेरै ठुलो मुटुको प्रब्लम छ, यो धनगढी लिएर जानुपर्छ भनेर धनगढी लिएर गयो।
यो घरमा चाहिँ, यो घरमा कति महिना बस्नुभयो?
7 महिना।
7 महिना, 6 महिना बस्नुभयो घरमा।
हजुर हजुर।
हामी चाहिँ अब कोठा जान्छौँ, उहाँ यो बसेको ठाउँमा, यो घरमै चाहिँ उहाँ चाहिँ 6 महिना चाहिँ बस्नु भएको रहेछ। इन्डियादेखि आउनु भएको थियो टुरिस्ट भिसामा चाहिँ नेपालमा, इङ्ल्यान्डको नागरिक हुनुहुन्छ। यो हिजो गए राति चाहिँ मृत अवस्थामा चाहिँ फेला, कोठामा चाहिँ मृत अवस्थामा हामी चाहिँ उहाँकोमा जाँदैछौँ, घरभित्र जाँदैछौँ। यसरी यहाँ चाहिँ बस्नु हुँदो रहेछ यही ठाउँमा। तपाईँले हामी यो दृश्य देखाउँछौँ। यहाँ चाहिँ सबै चिज रहेछ है। सर यता त खिचौँ त एकैछिन। यहाँ चाहिँ सबै चिज रहेछ, नेस्क्याफे लगायत मिल्क पाउडर, पाउरोटी, ब्रेड र यहाँ चाहिँ किचनका सामानहरू सबै रहेछ। उहाँ चाहिँ कहाँ सुत्नुहुन्थ्यो? उहाँ चाहिँ कुन अवस्थामा फेला पर्नु भएको थियो यहाँ कुन ठाउँ?
यहाँ यसो तल गिर्नु भएको छ, त्यहाँ किला छ नि, त्यहाँमा सायद लाग्यो होला उनलाई, नै त हार्टको प्रब्लम के भएर स्लिप भएर तल गिर्नु होला। बट गिरेर यस्तो घाँटी यस्तो थियो, अनि गिरेर मिल्यो हामीलाई,
तपाईँ यही ठाउँमा चाहिँ
यही मिल्यो। अनि ढोका पनि बन्द थियो। अनि मेरो दादालाई अब 1 घन्टासम्म स्टिभ अङ्कल स्टिभ अङ्कल भन्यो। अनि त्यसपछि ढोका खोल्दैन। अनि मलाई फोन गर्नुभयो। अनि म भने कि त्यो ढोका खोलिदिनु अनि हेर्नु के भइदिएको छ, मान्छेले बोलाइदिनु, पुलिसलाई पनि बोलाइदिनु, डक्टरले बोलाइदिनु भने।
कति समय हो, कति समय थियो हिजोको, कति समय हो ठ्याक्कै तपाईँ
खै कति टाइमको तिनको क्या भयो थाहा छैन। 7 बजे यहाँ आयो होइन, ब्रेड हामी जहिले पनि बनाएर दिन्छौँ हाम्रो अङ्कललाई, त्यहीको लागि पठाउनको लागि दादालाई आउनुभयो। अनि पछि 7 बजे हामीलाई थाहा भयो। तुरन्त डक्टरले बोलाउनु भयो। अनि डक्टरले भन्यो यो मुटुको प्रब्लम अलरेडी थियो, त्यही लागि हार्ट एट्याक भएर तल गिरेर बित्नु भयो भनेर डक्टरले भन्यो। पछि पुलिसले इन्फर्म गर्यो।
जस्तो कि त्यो इङ्ल्यान्डको नागरिक यहाँ घुम्न आए, उहाँ सम्पर्क छ कि छैन तपाईँको त्यहाँको परिवारसँग?
सबै छ, पुरा सबै अपडेट दिन्छु म होइन, उनलाई सबै सोध्दछु। उनीहरूले भन्यो कि यहीँ क्रिमेसन जसरी क्या भन्न क्रियाकार सबै तमी गर्नु दाइले बनाएर।
क्रियाकाज
अनि उहाँ हामी उहाँबाट यहाँ आउन सकिन्छ, किनकि त्यहाँ ढिला हुन्छ त क्या भन्न पेपरहरू, त्यहीको लागि तपाईँहरू गरिहाल्नु भनेर भनेको छन् हामीलाई।
अब यहाँ प्रक्रिया के छ हजुरले बुझ्नु भएको छ अहिले?
मामा अनि दिजु सबै मद्दत गर्दै लागेको छ।
मैले भन्न खोजेको यहाँको कानुनी प्रक्रियाहरू के,
अहिले पुलिस स्टेसनबाट आउनुभयो, सबै सामान इन्फर्मेसन सबै दिएको छु मामा सबै।
त्यो पासपोर्टदेखि लिएर सबै दिनुभयो।
हजुर, एक्सटेन्सनको, उनको अस्पतालको रेकर्ड, उनको के के हिस्ट्री थियो सबै दिएको छु हामी।
पोस्टमार्टमको रिपोर्ट त आएको छैन अहिले।
नै अहिले ब्रिटिसको एम्बेसीलाई मलाई पावर अफ अटर्नी दिनु छ कि चित्रा कुमारी बमलाई गर्ने दिनु भनेर, त्यही लेटर आएपछि मात्रै उनी सुरु गर्ने अरे।
त्यो लेटर आइसकेपछि सुरु गर्ने।
हजुर।
पोस्टमार्टमको रिपोर्ट भएको छैन अहिले।
हजुर, नै अहिले आइस बक्समा राखेको छ। टिका
उहाँले चाहिँ अरू के खानुहुन्थ्यो, नसालु पदार्थ कि?
नाइ, त्यस्तो छैन। दारू पनि पिँदैन अनि सिगरेट त पिन्छन्, सिगरेट बिडी त पिन्छन्।
किनभने अब धेरै टुरिस्टहरू नेपालमा आउँछन् घुम्नको लागि, हामीले भिडियो किन बनायौँ भनेपछि सायद थाहा नहोला उहाँको परिवारलाई। इङ्ल्यान्डबाट आउनु
नै, त्यो पिने मान्छे छैन, त्यो सिगरेट पिन्छन्, धेरै सिगरेट पिन्छ।
त्यो पिउने भन्दा पनि मैले भन्न खोजेको धेरै टुरिस्टहरू नेपालमा आउँछन् नि घुम्नको लागि, कोही मान्छेलाई या मृत्यु भएपछि जानकारी हुँदैन त, धेरैलाई थाहा हुँदैन, उनको परिवारसम्म पुगोस् यो भिडियो होइन, उहाँको परिवारले पनि हेरोस् भनेर हामीले चाहिँ यो निर्माण गरिराखेका छौँ।
हजुर, अनि हजुर, नै उनको हजुर, मेरो फोन स्विच अफ भएको।
मोबाइल स्विच अफ भयो,
मेरो उनकोसँग कुरा पनि गर्न नै सकिन्छ। अहिले त्यहाँ 7-8 बजे छ बिहान।
कुरा गर्न सकिन्छ? हामी कुरा पनि गर्नेछौँ उहाँ एकछिन, मेरो नम्बरबाट गर्नुहुन्छ, हल्का गरौँला।
त्यो विचार गर्नु, इङ्ग्लिसमा कुरा गर्नु पर्ला।
हजुरले गर्नु न ठ्याक्कै यसो छ हाम्रो ऊ भनेर ऊ ल, चार्ज आइफोनको चार्ज दिनु त सर।
नै मेरो फोन अन हुनुपर्छ त 1-2 मिनटको लागि। त्यो चार्ज छ।